यो ठाउँमा
हजुर।
नेपालको पुरानो नेपाल डिरेक्टरै हुनुहुन्छ।
मेरो जो.एन, JOAN।
यो परिवार 33 वर्ष अगाडि बिछोडिएको परिवार जोड्ने काम गर्नुभएको छ। उहाँलाई पनि हामी गाउँवासीको तर्फबाट एकदम आभार प्रकट गर्न चाहन्छु र त्यही अनुसार गरे हामीलाई खुसी लागेको छ र धेरै कुराहरू सुन्नमा आएको छ। 33 वर्षपछि फोटो प्रदर्शन भइरहेछ भन्दा फरक के छ भन्ने कुरा मैले उहाँलाई नै यो अलिकति यो विषयमा चाहिँ जुन उहाँले कसरी डाक्टरलाई कसरी जोड्नुभयो, कहाँबाट जोड्यो भन्ने कुरालाई चाहिँ ल 33 वर्ष अगाडिको चाहिँ यस्तो छ है, एकचोटि भेटौँ भन्ने कुरा थियो। अनि अस्ति उहाँ लगभग हप्ता 10-15 दिन अगाडि गाउँमा आउनुभएको थियो। हामीले पनि कुरा उहाँसँग सेयर गर्ने मौका पायौँ।
अब 30 वर्षपछि फेरि आएँ। अब यो ठाउँ बाटोमा आउँदा आउँदा चिनेन, तर यो स्क्वेयर, यो ठाउँमा बोसीगाउँ पुगेपछि चिने, होइन? अब बाटोमा आउँदा आउँदा चिनेन, तर बोसीगाउँ पुगिसकेपछि चिने मान्छे, अब चिनेको मान्छे देखेपछि चिन्ने, होइन? अब ठाउँ अब यस्तै छ, होइन? अनि रमाइलो भयो, एकदम एकदम राम्रो लाग्यो मलाई, होइन? एकदम धेरै धेरै धन्यवाद, तपाईँहरूले यस्तो धेरै स्वागत दिनुभयो मलाई, होइन? मलाई एकदम खुसी लाग्यो, धेरै खुसी लाग्यो। के भन्ने यस्तो टाइममा। पहिलेको कुरा, अब पहिले आउँदा अब तपाईँहरू देख्नुभयो कस्तो कस्तो थियो। खेते खेत, यहाँ आउँदा अब मैले यस्तो देखेँ, अब अहिले घरै घर। अब यस्तो विकास भएको छ यहाँ। मलाई एक थोकमा धेरै खुसी भयो। पहिले तपाईँहरूको जीवन अलि गाह्रो भयो, एकै थोकमा यस्तो धेरै धेरै गाह्रो गाह्रो काम गर्नुभएको थियो। मैले यस्तो सम्झेको, मैले मेरो काम खास एन्थ्रोपोलोजीमा मैले सानो रिसर्च गर्नको लागि आएँ। एन्थ्रोपोलोजी भनेको मान्छेहरूको संस्कृति, अब त्यो दिनको दिन के के गर्ने, दिनभरि के के गर्ने, मैले यस्तो रिसर्च गर्नु खोजेको। अनि मैले मान्छेहरूको इन्टरभ्यू गर्नुपर्ने थियो। अनि एकजना बुढो मान्छेसँग इन्टरभ्यू दिएँ। अनि मेरो एउटा क्वेसन सोध्नुपर्ने थियो, फुर्सदमा के के गर्नुहुन्छ भनेर है। अनि यो एकजना बुढो मान्छेसँग यो, अनि मैले अब नेवाः भाषामा म आएन थियो, अलिकति नेपाली जान्थेँ, होइन, अहिले पनि नेपाली त्यति राम्रो हुन्न, तर त्यतिखेर नेवारी त आउँदैन थियो, अहिले पनि आउँदैन, सरी। अनि मेरो ट्रान्सलेटरबाट, अनि मैले फुर्सदमा के के गर्नुहुन्छ, फुर्सद भनेको के हो? मेरो ट्रान्सलेटरले अब सकेसम्म फुर्सद भनेको के हो उहाँले बुझाउन खोज्नुभयो, होइन? अनि त्यो मान्छेले हट, कस्तो मूर्ख प्रश्न सोध्नुभयो, हाम्रो फुर्सद भनेको के हो? मैले त बुझ्दै बुझ्दैन। हाम्रो फुर्सद हुँदैन यहाँ। हामी उठ्छन्, खान्छन्, काम गर्छन्, फुर्सद छैन हाम्रो। कस्तो मूर्ख प्रश्न सोधेको भनेर यस्तै थियो। अनि मैले त्यसबाट मैले त बुझेँ, तपाईँहरू अब यहाँ त्यतिखेरको कति गाह्रो जीवन, मैले त त्यसबाट त बल्ल बल्ल बुझेँ है। अब अलिकति सजिलो भयो, विकास भन्ने त्यही हो, तर पनि अहिले पनि गाह्रो होला मैले देखेको, होइन?
भन्ने कुरा अरू के भन्ने, मलाई खुसी लाग्यो तपाईँहरू सबै आएको, अनि तपाईँहरूको मुख देखेर यो सबै फोटो हेरेर खुसी लाग्यो जस्तो लाग्यो, होइन? के भन्ने, धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँहरूले धेरै स्वागत दिनुभयो, खुसी भयो। Thank you है। अब त्यो लाखे नाचमा अब कस्तो मलाई एकदम रमाइलो लाग्यो। त्यो मैले हेरेको थिएन। अनि यस्तो अब म एन्थ्रोपोलोजी पनि पढ्दैछु, होइन? अनि यस्तो ट्रेडिसनल डान्स, होइन, अब म्युजिक डान्स पनि एकदम इन्ट्रेस्ट लागेको थियो।
प्रकाशी बाजु ल।
हामी सबैको तर्फबाट मायाको चिनो, यहाँले माया गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि पनि एउटा सानो मायाको चिनोको स्वरूप हामीले यो दियौँ।
पुरानो है।